हार्दिक आभार प्रकट गर्न चाहे र पुनश्च आभार प्रकट गर्न चाहन्छु, किनभने आर्थिक वर्ष 74-75 को छोटो समयावधि यानि 2-2.5 महिनाको आर्थिक अवस्था, आर्थिक वर्ष जुन प्रदेश सभाले प्रदेश सरकारले समापन गर्दै थियो, सञ्चालन गर्दै थियो, त्यति बेलाको त्यो छोटो समयावधिमा पनि प्रदेश सरकारको यो पर्यटन वन तथा वातावरण मन्त्रालयले माङसेबुङ गाउँपालिकालाई विभिन्न योजनाहरू मार्फत समेटिएको थियो विकासक्रमका लागि।
यति आएको आएकै छ, यिनीहरूले पुरै छेल्यो।
क्रमागत रूपमा ती योजनाहरूको नाम लिनुपर्दा गुरु निजी आश्रम प्रवेशद्वार गेट निर्माण, माङसेबुङ गाउँपालिकाको 6 नम्बर वार्डमा 3 पुम्की पदमार्ग निर्माण, यसैगरी माङसेबुङ गाउँपालिकाको वडा नम्बर 1 र 2 लगायतका विभिन्न ठाउँहरूमा र 4 नम्बरको विभिन्न ठाउँहरूमा योजना प्रदान गरिएको थियो। यसै योजनाहरूलाई क्रमागत रूपमा राखिएर अहिलेको आर्थिक वर्ष 75-76 को लागि पनि पर्यटन मन्त्रालयले गुरु निजी आश्रम निर्माणको लागि रु 30 लाख रुपैयाँ थप बजेट गरिएको छ भने चिडियाखाना निर्माण तथा पशुपन्छी व्यवस्थापन भनेर 15 लाखभन्दा माथिको अवस्था र माङसेबुङ गाउँपालिका वडा नम्बर 1 मा 35 लाखभन्दा माथिको योजना, यसैगरी वडा नम्बर 6 मा रहेको योजनाहरूलाई क्रमागत रूपमा विभिन्न बजेटहरू र शीर्षकहरूमा योजना प्रदान गरिएको छ भने गाउँपालिकाको वडा नम्बर 4 र यसैगरी 5 र 3 को विभिन्न पहिरो नियन्त्रण भनेर विभिन्न शीर्षकमा हामीलाई बजेटहरू प्रदान गरिएकोमा र यो सँगसँगै प्रदेश सरकारले माङसेबुङ गाउँपालिकालाई नीति तथा कार्यक्रम मार्फतै माङसेबुङ गाउँपालिकालाई हटाएर, माङसेबुङ शब्दलाई हटाएर एकदमै धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै अगाडि लैजाने भनेर जुन निर्णय नीति कार्यक्रममा हटाइदिनु भएको छ, यसका लागि मेरो व्यक्तिगत तर्फबाट, माङसेबुङ गाउँपालिकाको तर्फबाट र समस्त किराँती धर्मावलम्बीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
भाइ चार्जमा लगाइदियो, चार्जमा ब्याट्री चार्जमै राखेको छु। ए बढी गर न यार।
माननीय मन्त्रीज्यू एवं यहाँको मन्त्रालयमा रहनुहुने सम्पूर्ण सचिवालयको टिमलाई पनि यो आभार प्रकट गर्न चाहन्छौँ। र यो पवित्र भूमिमा यहाँहरू उपस्थित भइरहनु हुँदाखेरि मातहतका मन्त्रालयले यतिका विघ्न हामीलाई देखिरहँदाखेरि योजनाहरू प्रवाह गरिदिँदाखेरि आजको यो तपाईँको उपस्थितिमा पुनः पनि यस्ता कार्यक्रमहरू क्रमागत रूपमा रहिरहन्। हामीले माङसेबुङ गाउँपालिकाले आफ्ना दुई ठुला धार्मिक तथा पर्यटकीय गन्तव्यहरू माङमालुङ र माङसेबुङ यही धार्मिक किराँतीहरूको आस्थाको केन्द्र केन्द्रीय यो माङहिम लगायतका विभिन्न कुराहरूलाई विकास गर्दै लानका लागि र धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लानका लागि गाउँपालिकाले DPR यानि एउटा सर्वेक्षण तयार गरेको छ, जसको लगानी खरबौँ बजेटभन्दा माथि छ, जुन स्थानीय तहले मात्र सम्भव नहुने हुँदाखेरि पुनश्च हामी यो DPR र यसको डिटेल अनुमानित बजेट लागत सहितको प्राविधिक टोलीको व्यवस्थापनको लागि हामी प्रदेश सरकार समक्ष यसै मञ्चबाट पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ भने प्रदेश सरकार र माननीय मन्त्रीज्यूको समन्वयकारी भूमिकाले सङ्घीय सरकारसँगको पनि हामी माथि सहयोग लगानी हुनेछ भन्ने हार्दिक अपेक्षा राख्न चाहन्छौँ र यो हाम्रो माग पनि हुनेछ। यही मञ्चबाट मैले यहाँलाई हार्दिक अनुरोध गर्न चाहेँ। माङसेबुङ गाउँपालिकालाई प्रदेश सरकारले त्यसै पनि नीति कार्यक्रममा राखेपछि हामी धार्मिक पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढ्ने नै छौँ। यो सँगसँगै केही तयारी गरेका कुराहरू यहाँमा आज पसिसकेपछि मैले यहाँ धेरै बोल्न चाहिनँ।
मैले नि फ्रेम मिलाउँदैनौ क्या भाइ, किनभने त्यो माटोहरू के गर्नु।
पक्कै पनि माङवाङमा वितरण यानि हाम्रो प्रकृति पूजक किराँत धर्मावलम्बीहरूको प्रकृतिसँगै रम्ने र प्रकृतिको विकास सँगसँगै हाम्रो विकासक्रम पनि यहाँसम्म आइपुगेको हुँदाखेरि माननीय मन्त्रीज्यू समक्ष यही कुरा राख्दै र माङसेबुङ गाउँपालिका र विभिन्न क्षेत्रबाट पाल्नुहुने धर्मावलम्बीज्यूहरूलाई किराँत धर्मगुरुज्यू र माताज्यूहरूबाट शुभ आशीर्वाद प्रदान हुन सकोस्, खिबेक्वा याक्वा सेवा सफलताका साथ सम्पन्न हुन सकोस् र हामी सम्पूर्ण किराँत धर्मावलम्बीहरू गुरुज्यू र गुरुमाताज्यूहरूको चरण कमलमा यसरी नै शुभ आशीर्वाद प्राप्त गर्दै दीक्षित हुँदै विकासक्रम र यसरी नै केही कुराको लागि अगाडि बढ्न सकियोस् भन्ने हार्दिक कामना र बिन्ती गुरुज्यूको पाउमा टक्राउँदै मैले आफ्नो छोटा मन्तव्य यहीँ अन्त्य गर्न चाहेँ।
अहिले मैले मिलाएँ, अहिले ठिक छ। मैले फेलिराखेको थिएँ क्या, माथिको भाग बढी भएर यतापट्टि, किनभने फ्रेम टाइट टाइट साह्रै टाइट होइन कि ठिक्क फ्रेम मिलाउनु ल, फ्रेम अलिक फेलिदिन्छौ क्या। यस्तो सिकारु हो नि त, यो सिकारुले खिचेको हेर्दा मजा आउँछ नि त, टाइट पिसाब भइहाल्छ ल। ब्याट्री छैन, ब्याट्री कहाँ ल्याइदिएँ।
धन्यवाद। किराँत ठाङसम सामियो तियाहा।
Yarik yarik।